विराटनगरको खानेपानी गुणस्तर सुधार आयोजना अन्तर्गत महानगरपालिका क्षेत्रमा 58 किलोमिटर दूरीमा नयाँ पाइप बिछ्याउने काम तीव्र गतिमा भइरहेको छ। 30 वर्ष पुरानो खानेपानी संरचना र पाइपलाइनलाई विस्थापित गरी आधुनिक वितरण प्रणाली स्थापना गर्न 2 अर्ब 29 करोड रुपियाँको आयोजना कार्यान्वयनमा रहेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
आयोजना अन्तर्गत विराटनगरका 4 स्थानमा भण्डार ट्याङ्की निर्माण सम्पन्न भइसकेको छ भने थप 12 लाख लिटर क्षमताको नयाँ ट्याङ्की निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। नयाँ र पुरानो ट्याङ्की गरी कुल भण्डारण क्षमता 52.5 लाख लिटर पुगेको छ। नेपाल खानेपानी संस्थान विराटनगरका साइट इन्जिनियर वीरेन्द्र कुमार यादवका अनुसार जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको अनुदानमा सञ्चालन भइरहेको यस आयोजनाबाट करिब 1 लाख नगरवासीलाई शुद्ध पिउने खानेपानी उपलब्ध गराउने लक्ष्य राखिएको छ।
फिल्टर प्लान्ट सबै ठाउँमा छ। देवकोटा चौकको स्टेसन, तपाईँको तिनपनी स्टेसन, मुलारपन्थ स्टेसन अनि डिपिएस पछाडि दमाबन्दीमा फिल्टर प्लान्ट सहित छ। तपाईँको फिल्टर प्लान्टको काम हो फिल्टर गरेर ट्याङ्कीको काम हो रिजर्भ गर्ने, रिजर्भ गरेर पानी दिने हो। शान्त वातावरणमा जनताहरूले पुरै सहयोग गरेर यो प्रोजेक्ट सञ्चालन भइरहेको छ। तपाईँको कहीँ विरोध अवरोध छैन। जनताहरू ढुक्कै हुन्छ। यो 5-6 महिनापछि तपाईँको शुद्ध खानेपानी ग्राहकको घर घरमा जानेछ।
निर्माणाधीन ट्याङ्कीबाट वाडा नम्बर 4, 5, 6, 7 र 11 का बासिन्दा लाभान्वित हुनेछन्। उनले ट्याङ्की निर्माणको करिब 65% काम सम्पन्न भइसकेको र सम्झौताको म्याद सकिने अझै 6 महिना बाँकी रहेको जानकारी दिएका छन्। यही अवधिभित्र घर घरमा पानी पुर्याउने लक्ष्य राखिएको उनले बताए। जापानी कम्पनी सिमुजी कर्पोरेसनले खानेपानी सुधार आयोजनाको काम गरिरहेको छ। 58 किलोमिटर मध्ये हाल 50 किलोमिटरमा नयाँ पाइप बिछ्याइसकिएको छ, जुन करिब 90% प्रगति हो।
पाइपहरू बिछाउने काम लगभग लगभग अन्तिम स्टेजमा छ, अन्तिम चरणमा छ। तपाईँ पाइपलाइन भन्दाखेरि तपाईँ 91% काम सकिसकेको छ पाइपलाइनको। अब बाँकी पाइपलाइनमा तपाईँको हाउस कनेक्सन पोइन्ट निकाल्ने अनि बाँकी 8 किलोमिटर हाइवेमा जुन सडक विभागले अहिले स्वीकृत भर्खर दिएछ, 2-3 दिनमा चालु हुन्छ, त्यो 8 किलोमिटर मात्रै बाँकी छ। अरू काम त सकिन लागेको छ। निर्माण त नयाँ एउटा मात्रै हो त्यो दमाबन्दीमा, अरू पुरानो ट्याङ्कीबाट नै दिने हो। 4,50,000 घनमिटरको ट्याङ्कीहरू छ 3वटा, यताको लागि विराट रानीमा एकवटा छ। त्यो ट्याङ्कीभन्दा हामी फिल्टर गरेर ट्याङ्कीमा जम्मा गर्ने र जम्मा गरेर दिने पानी हो। त नयाँ एउटा मात्रै हो अहिले बनिरहेको। म्याद लगभग 6 महिना जति बाँकी छ उहाँहरूको गर्नुपर्ने, 6 महिनाभित्र गर्ने हो सबै कामहरू।
पाइप बिछ्याउने र पुर्ने कामसँगै प्रेसर टेस्ट, हाउस कनेक्सन र इन्टर कनेक्सनको काम पनि सँगसँगै भइरहेको इन्जिनियर यादवले बताएका छन्। खनिएको सडक कालोपत्र गर्ने काम समेत अघि बढाइएको छ। आयोजना विराटनगर महानगरपालिकाको वार्ड नम्बर 1 देखि 14 सम्म विस्तार भइरहेको छ। हाल विराटनगर महानगरपालिकाभित्र खानेपानी संस्थान मार्फत 13,000 घरधुरीमा पानी वितरण भइरहेको छ। नयाँ योजनाबाट 1 लाख नागरिक लाभान्वित हुने अपेक्षा गरिएको छ। यसबाहेक उपभोक्ता समिति मार्फत पनि खानेपानी वितरण भइरहेको छ। नयाँ प्रणाली अन्तर्गत विराटनगर 5 स्थित महानगर बहुप्राविधिक शिक्षालय नजिक 12 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की तथा सोही स्थानमा 4.5 लाख लिटर क्षमताको अन्डरग्राउन्ड ट्याङ्की निर्माणाधीन अवस्थामा रहेको छ। यसैगरी देवकोटा चौक, तीनपैनी र मुनालपथ पनि 12-12 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भइसकेका छन्। यी स्थानमा 3-3वटा डिप बोरिङबाट पानी निकाल्ने काम सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत महानगरपालिका 32 स्थानमा फायर हाइड्रेन्टर समेत जडान गरिएको छ, जसले आगलगीको समयमा पानीको सहज स्रोतको रूपमा काम गर्नेछ। विराटनगरमा खानेपानी सुधार आयोजनाका लागि जाइकाले सन् 2009बाट अध्ययन सुरु गरेको थियो। हेपाटाइटिस महामारी फैलिएपछि खानेपानी सुधारमा राजनीतिक पहल तीव्र भएको थियो। अनुदान सम्झौता 10 मार्च 2022मा भएको हो भने आयोजनाको शिलान्यास 2081 असारमा गरिएको थियो। सम्झौता अनुसार 2083 जेठ 17 गते 31 मई 2026 भित्र काम सम्पन्न गर्ने गरी 2081 वैशाख 12 गते जापानी कम्पनी सिमुजु कर्पोरेसनसँग ठेक्का सम्झौता गरिएको थियो। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।